नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 को प्रथम पत्रको समूह कमा बैंकिङ छ। सो बैंकिङको एकमा छ बैंकिङ अवधारणा र विकास। सो अन्तर्गत महत्त्वपूर्ण विषयवस्तुहरू बैंकको अवधारणा, बैंकिङ अवधारणा अथवा बैंकको अवधारणामा रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ। रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ, जसले पैसा बढी भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्छ। ब्याङ्क इटालियन भाषाको ब्याङ्कोबाट विकसित भएको शब्द हो, जसको अर्थ बेन्च भन्ने हुन्छ। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्डस्मिथहरू पैसा राखेर गर्ने तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैंक भन्न थालियो। बैंकिङ कारोबारका बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि सन् 1157मा इटालीमा स्थापना भएको ब्याङ्क अफ भेनिसलाई नै हालसम्मकै बैंकहरूमध्ये सबैभन्दा पुरानो बैंक मानिन्छ। त्यसैगरी सन् 1401मा ब्याङ्क अफ बार्सेलोना, सन् 1407मा ब्याङ्क अफ जेनेवा, सन् 1609मा ब्याङ्क अफ आर्मस्ट्रङ, सन् 1694 ब्याङ्क अफ इङ्ल्यान्डलाई बैंकिङ स्थापनाका ऐतिहासिक क्रममा लिन सकिन्छ। त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 2 को हमा बैंक भन्नाले दफा 49 को उपदफा 1 बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झाउनुपर्छ र सो शब्दले नेपालमा रहेका विदेशी बैंकको शाखा कार्यालय, नेपालमा स्थापित बैंकले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैंक र सोको शाखा कार्यालय समेतलाई जनाउँदछ भनी परिभाषित गरेको छ। यसरी हामीले बैंकको परिचय लेख्न सक्छौँ। अर्को छ विश्वको बैंकिङ विकासक्रम। बैंकको उत्पत्ति यकिन गर्न कठिन छ। समाजको विकासक्रमसँगै मानिसहरू समूहमा बस्न थालेपछि उनीहरूको आवश्यकता बढ्दै गए। बैंकिङ उत्पत्तिका महत्त्वपूर्ण विकासक्रमलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। करिब ईसापूर्व 12,000तिर शिकार तथा खाद्य पदार्थ सङ्कलन गरी कृषि अभ्याससँगै प्राचीन अर्थतन्त्र सुरु भएको मानिन्छ। त्यस्तै करिब 9500 वर्ष अघि उत्तरी चीन र करिब 5500 वर्ष अघि मेक्सिको र करिब 4500 वर्ष अघि पूर्वी अमेरिकातिर कृषि तथा शिकार गर्ने र जोहो गर्ने बानीको विकास भएको मानिन्छ। त्यस्तै grain money, food and cattle money भनी मुद्राको प्रचलन करिब ईसापूर्व 9000तिर सुरु भएको मानिन्छ। ईसापूर्व 2000तिर बेबिलोनियामा बैंकिङ कारोबार हुने गरेको पाइन्छ। आधुनिक बैंकको विकास भने पहिलो राष्ट्रिय बैंकको रूपमा ब्याङ्क अफ भेनिस सन् 1157मा स्थापना भएपछि भएको मानिन्छ। त्यस्तै अन्य महत्त्वपूर्ण बैंकहरूमा छ ब्याङ्क अफ भेनिस सन् 1157, ब्याङ्क अफ बार्सेलोना सन् 1401, ब्याङ्क अफ जेनेवा सन् 1407, ब्याङ्क अफ आर्मस्टन सन् 1609, ब्याङ्क अफ इङ्ल्यान्ड सन् 1694, ब्याङ्क अफ युनाइटेड स्टेट सन् 1791, ब्याङ्क अफ चाइना सन् 1928, रिजर्भ ब्याङ्क अफ इन्डिया सन् 1935 र नेपाल राष्ट्र बैंक सन् 1956मा स्थापना भएका छन्। युकेमा पहिले बैंकिङ व्यवसाय सुरुवात भएको र सोबाट नै औद्योगिक क्रान्ति सुरु भएको मानिन्छ, हैन। बेलायत युकेमा भने ब्याङ्क अफ युएसले पुँजी बराबरको, हैन, ब्याङ्क अफ युनाइटेड स्टेटले पुँजी बराबरको रकमसम्म नोट छाप्न सक्ने अधिकार प्राप्त गरेको थियो सबैभन्दा पहिले है। बैंकले ग्राहकलाई प्रदान गर्ने सेवाहरूमा एकमा छ निक्षेप स्वीकार गर्ने, एटिएम प्रदान गर्ने, कर्जा प्रदान गर्ने, विदेशी मुद्राको विनिमय, लकरको व्यवस्था, बैंक अधिविकर्षण, विप्रेषण, जमानत सम्बन्धी कार्य, व्यापारी बैंकिङ सुविधा, एजेन्सी कार्य, वित्तीय सूचना, वित्तीय परामर्श, नगद व्यवस्थापन, पुँजी कर्जा, बिमा सेवाको उपलब्धता, अवकाश योजना। नेपालमा बैंकिङ विकासक्रमलाई तीन भागमा विभाजन गरिएको छ।
के के हुन् भन्दा एकमा छ प्राचीन कालखण्ड, चार भागमा होइन, एकमा प्राचीन कालखण्ड, कमा प्राचीन कालखण्ड। नेपाल बैंक लिमिटेड विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना पूर्वको विकासक्रम अथवा सो अवधिलाई प्राचीन कालखण्ड भनिन्छ। यस कालखण्डमा घिउ, ठेकी, अन्न, पशु तथा श्रमको नाममा ब्याज लिने दिने प्रचलन थियो। लिच्छवी कालमा राजा मानदेवको पालामा मानाङ, गुणकामदेवको पालामा गुणाङ, राजा अंशुवर्मा र विष्णुगुप्तको पालामा समेत मुद्राको प्रचलन रहेको थियो। मल्लकालमा राजा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्न मल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन गरेका थिए। गोर्खाका राजा रामशाहको पालामा न्यायोचित ब्याजदर निर्धारण, जसमा वार्षिक ब्याज नगदको 100 कडा 10 तथा जिन्सीको 100 कडा 20 निश्चित गरिएको थियो। उनले जुन जतिसुकै ब्याज लगाए पनि नगदको सावा बराबर र जिन्सीको सावाको दोब्बर मात्र ब्याज लिन पाउने व्यवस्था गरेका थिए। आठौँ शताब्दीमा व्यापारी शङ्करधर साक्वाले काठमाडौँ र भक्तपुरका सम्पूर्ण जनताको ऋण मुक्त गराई नेपाल सम्बत चलाएका थिए। पृथ्वीनारायण शाहको पालामा कौशी तोपखाना स्थापना गरी आफ्नो नाममा धातुका मोहरहरू प्रचलनमा ल्याएका थिए। विक्रम सम्वत 1933मा रणदीपले तेजारथ अड्डाको स्थापना गरी सर्वसाधारणलाई 5% सुन, चाँदी र बहुमूल्य महँगो धातु राखी ऋण प्रदान गर्ने गरेका थिए। त्यस्तै सन् विक्रम सम्वत 1989मा टक्सार विभागको स्थापना गरेर वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्न सुरु गरियो। खमा छ सरकारी बैंकिङ व्यवसायको कालखण्ड। सरकारी बैंकिङ व्यवसायको कालखण्ड। नेपाल बैंक लिमिटेड स्थापना भएदेखि विक्रम सम्वत 2040 सालसम्म अथवा 40 सालसम्मको अवधिलाई हामी सरकारी बैंकिङ व्यवसायको कालखण्ड भन्छौँ। यस कालखण्डमा विक्रम सम्वत 1994 साल कार्तिक 30 गते नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना, जसको सुरुको अधिकृत पुँजी 12 करोड, जारी पुँजी 25 करोड र चुक्ता पुँजी 8 करोड 42 लाख रहेको थियो। नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013 साल वैशाख 14मा नेपाल राष्ट्र बैंकको स्थापना, विक्रम सम्वत 2016 साल असार 1 गते औद्योगिक विकास निगमको स्थापना भएको, विक्रम सम्वत 2016 साल फागुन 7मा नेपाल राष्ट्र बैंकले रु 1, रु 5, रु 10 र रु 100 का नोटहरू निष्कासन गरेको, विक्रम सम्वत 2022 माघ 10मा राष्ट्रिय वाणिज्य बैंकको स्थापना, विक्रम सम्वत 2024 साल माघ 7मा कृषि विकास बैंकको स्थापना, विक्रम सम्वत 2031मा वाणिज्य बैंक ऐन लागू, वाणिज्य बैंक ऐन लागू। नेपालमा विक्रम सम्वत 2036 सालको जनमत सङ्ग्रहले गर्दा अर्थतन्त्रमा भएको अत्याधिक मुद्राको प्रवाहले गर्दा विक्रम सम्वत 2036देखि 42 सम्ममा नेपाली मुद्रामा आएको अवमूल्यनले भुक्तानी सन्तुलन घाटामा रहन गयो। आर्थिक वर्ष 37-38मा तत्कालीन श्री 5को सरकार तथा विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त कार्यक्रम आर्थिक उदारीकरण लागू गरी विदेशी बैंकबाट बैंकिङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला गरियो। गमा छ बैंकिङ व्यवसायमा उदारीकरणको कालखण्ड। विक्रम सम्वत 2041देखि विक्रम सम्वत 2057सम्मको अवधि अथवा आर्थिक उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्मको अवधिलाई हामी बैंकिङ व्यवसायमा उदारीकरणको कालखण्ड भन्छौँ। यस कालखण्डमा विक्रम सम्वत 2041 साल असार 29 गते नेपाल अरब बैंक नबिल बैंकको स्थापना, विक्रम सम्वत 2042 साल फागुन 26मा नेपाल इन्डो स्विस बैंक लिमिटेडको स्थापना, हालको एभरेस्ट बैंक लिमिटेड रहेको। विक्रम सम्वत 2042मा वित्त कम्पनी ऐन लागू। विक्रम सम्वत 2043 माघ 16मा नेपाल ग्रिनल्यान्ड बैंकको स्थापना, जुन हाल स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडको रूपमा रहेको छ। पहिलो वित्त कम्पनीको रूपमा विक्रम सम्वत 2049 साल श्रावण 19 गते Nepal housing development finance company लिमिटेडको स्थापना भएको। विक्रम सम्वत 2049 साल माघ 5 गते हिमालय बैंक लिमिटेडको स्थापना। विक्रम सम्वत 2049 साल फागुन 17मा पूर्वाञ्चल ग्रामीण विकास बैंकको स्थापना। विक्रम सम्वत 2052मा विकास बैंक ऐन कार्यान्वयनमा आएको। विक्रम सम्वत 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरेको।
त्यस्तै घमा छ खुल्ला ब्याङ्किङ व्यवसायको कालखण्ड। घमा खुल्ला ब्याङ्किङ व्यवसायको कालखण्ड वित्तीय क्षेत्र सुधारदेखि हालसम्मको अवधि अथवा 2057देखि हालसम्मको अवधिलाई हामी खुल्ला ब्याङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। यस कालखण्डमा विक्रम सम्वत 2058 सालमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी भई विक्रम सम्वत 2063मा प्रथम र विक्रम सम्वत 2073मा दोस्रो संशोधन भई कार्यान्वयनमा आएको रहेको छ। विक्रम सम्वत 2059बाट मौद्रिक नीति जारी गर्न सुरु गरिएको। विक्रम सम्वत 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी भई बैङ्क तथा वित्तीय संस्थाहरूलाई एउटै पाणोभित्र ल्याउने कार्य गरेको। अध्यादेशपछि बैङ्क तथा वित्तीय संस्थालाई क, ख, ग र घ वर्गमा विभाजन गरी बैङ्कहरूको स्तरीकरण गरिएको। विक्रम सम्वत 2073मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भई हालसम्म कार्यान्वयनमा रहेको। विक्रम सम्वत 2075मा पूर्वाधार विकास बैङ्कको स्थापना, सिबिएसको प्रयोगबाट आरटिजिएसको विकासमा सहयोग, वित्तीय साक्षरता, वित्तीय समावेशिता आदिमा जोड दिएको। वर्तमान अवस्थामा banking, anywhere any time banking, universal banking and digital banking आदि जस्ता अवधारणाका साथ गुणात्मक विकासमा उन्मुख छ। नेपालमा बैंकिङ विकासका उपलब्धिहरू। नेपालमा बैंकिङ विकासका उपलब्धिहरू: बैंकिङ संरचना क, ख, ग, घ र पूर्वाधार विकास बैंकको विभाजन, कानुन निर्माण नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, बासिल, मौद्रिक नीति आदि प्रविधिको विकाससँगै anywhere any time banking, universal banking and digital banking आदि विश्वव्यापी सञ्जालमा आबद्ध, सर्वसाधारणलाई बचत गर्ने बानीको विकास, भुक्तानी प्रणाली मजबुत, सहज र पारदर्शी भएको, सरकारको बजेट स्थानीय स्तरमा पुर्याउन सकेको। बैंकका आधारभूत सेवाहरू। बैंकका आधारभूत सेवाहरूमा एकमा छ निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने, विप्रेषण सेवा प्रदान गर्ने, विदेशी मुद्राको विनिमय गर्ने, गैरकोषको कारोबार गर्ने, लकर तथा सेफ्ट भल्टको काम गर्ने, अन्य सेवाहरूमा अभिकर्जा सेवा, वित्तीय परामर्श, व्यापार बैंकिङ सुविधा आदि। हस् त, धन्यवाद।